Welcome to Nepal. We are ready.
अगाडि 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 अगाडि। Subscribe Nisa.
Hi guys, good morning. Welcome back to my YouTube channel. New day, new vlog. अनि अहिले चाहिँ 10 बज्दैछ। अनि हामी चाहिँ हिजो नै मुस्ताङबाट पोखरा आइसकेको थियो। अनि हिजो चाहिँ मैले भ्लग गरिनँ किनभने एकदमै टायर्ड थियो अनि बेलुका पनि आइपुगिसकेको थियो। त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ डुल्नको लागि। भाइले मलाई गाईघाटमा घुमाइदिएको थियो नि त, त्यही भएर मैले चाहिँ भाइलाई लिएर जाँदैछु सराङकोट।
दिदीले चाहिँ मलाई आकाशमा लग्ने अरे क्या।
हामी चाहिँ प्याराग्लाइडिङ गर्न जान लागेको। मैले पनि कहिले पनि गरेको छैन, भाइले पनि गरेको छैन। अनि यसो रमाइलो हुन्छ नि कान्छालाई, होइन
तर मैले प्याराग्लाइडिङ छुएको छ नि फेरि।
हो र?
ला
सो हिजो मैले बन्जी पनि गरिनँ नि त, बन्जी गर्ने मैले सोच्थेँ तर मलाई आँटै आएन। त्यही भएर आज चाहिँ प्याराग्लाइडिङ गरिदिउँ न भनेर चाहिँ म र भाइ जाँदैछौँ।
आउँदैन रहेछ नि।
अनि भाइलाई जे होस् केही गर्न नसके नि त्यति चाहिँ सक्छु। दिदीले लेक साइडको हल्ली चल्ली यस्तै छ। पोखरामा त हिजोबाट भैली सुरु भइसकेको रहेछ नि साथीहरू।
पोखरा त रमझम हुँदो रहेछ नि तिहारमा।
अब त अब त भोलिबाट त म पनि घर गएर त डुल्न थाल्ने हो भैली नि गर्दै। त्यो साथीहरू अब चाहिँ हामी जान्छौँ, हाम्रो गाडी हामीलाई कुर्दैछ माथि जाने। नेक्स्ट टाइम चाहिँ म बन्जी गर्छु हौ, योपालि त्यस्तै भयो। अब होइन, अहिले योपालिलाई टुर सक्यो मेरो, इनफ भइसक्यो।
हजुर डोरी बिना हान्नु न।
ल ल, धेरै भयो भने आउट अफ बजेट जान्छ। त्यही भएर अब नेक्स्ट मन्थ पनि घुम्न जान्छ नि त, नेक्स्ट मन्थको लागि बचाएर राख्नु पऱ्यो नि त साथीहरू। अनि कहाँबाट जाने हो अङ्कल? हामी कहाँबाट जाने हो?
पिकअप अब एकजनाले पिकअप गर्ने हो, त्यसपछि अफिस गएर फर्म फिलअप गर्नु पर्यो।
ए ए
मरो भन्यो हाम्रो जिम्मा होइन, त्यही भएर
मर्दै मर्दैन नि। फर्म भर्नु भन्ने चाहिँ मलाई अल्छी लागेर आउँछ, तर भर्नै पऱ्यो। ए खोइ म भर्छु भने
मेरो पनि भर्दैन।
भरिदिन्छु। हामी चाहिँ यहाँबाट निस्किन लागेको, पे गरेर अब यहाँबाट जाने लागेको
हुँदा हुँदा फाल पनि हान्यो। अब के अरे
प्याराग्लाइडिङ नि।
उड्यो भने रमाइलो हुने भयो।
त
धन्यवाद।
ध्यान उहाँको झन् कपाल के भएको यस्तो?
कल फुस्रो भयो।
के ड्राई भइरहेछ मुस्ताङले हो। हामी चाहिँ यहाँबाट पैसा तिरेर निस्किसक्यौँ है साथीहरू।
के अरे डाँडाको नाम?
सराङकोट होला सायदै। जे होस् 1 घन्टा जतिमा चाहिँ भ्याइन्छ। तर अहिले चाहिँ प्याराग्लाइडिङ बन्जी सबमा प्याक छ अनि ढिलो ढिलो भइरहेछ के।
अँ भने राम
मेरो डार्क सर्कल है आमा, हिजो हामी 4 बजे 3 बजे सुत्यो,
के गरी बच्छ हौ तिमी चाहिँ?
निन्द्रै नलाएर हो के।
उइसे बस्दिने क्या त्यो
हिजो हामी रातभरि फोन चलाएर बसेको थियो, गफ हान्दा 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 3 बज्यो। अनि म त सुतेछु, भाइ त झन् ढिलो सुतेको थियो।
20-21 पखान्दा हान्दा
जे होस् मुस्ताङले रमाइलो दियो एकदम।
रमाइलो दियो।
टाउको दुखेर अघि एनर्जी आइरहेको थिएन, तर अहिले चाहिँ एनर्जी आयो। एनर्जी नआए पनि आउनै पर्ने हुन्छ यहाँ, होइन त?
अब त ल्याउनै पर्ने हुन्छ नि।
अब त एनर्जी ल्याउनै पर्ने हुन्छ। आइपुगे हामी यहाँ आफ्नो लोकेसनमा। यहाँ उड्दै हुनुहुन्छ कतिजना चाहिँ। यहाँमा क्यु हेर्न सक्नुहुन्छ तपाईँहरूले, कति धेरै लाइन हो।
दिदीहरूलाई थाहा छ यो अहिले भर्खर हामी कुरा गरेन। त्यो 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 यो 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 दाइ त माया गरौँ टिकटकमा एउटा सुडीलाई उडाइरहेको थियो नि भनेको होइन।
हो र, थाहा नै छैन।
लास्टमा है दाइले त।
ए हाम्रो चाहिँ पालि छिटो आउन पनि सक्छ, किनभने हाम्रो यहाँबाट चाहिँ टेक अफ हुन्छ है गाइजहरू। यहाँ welcome to Nepal. अघि न चाहिँ मलाई झोक्राइरहेको थिएँ म, अहिले चाहिँ म एकदमै एक्साइटेड किन भने फर्स्ट टाइम एक्सपिरियन्स गर्न लागिरहेछ। अभियसली एक्साइटेड त हुनु पऱ्यो नि साथीहरू। पवन पुरा त्यहाँ भ्लग हान्दैछ, म पनि आफ्नो भ्लग हान्दैछु। हेलो दाई,
हेलो हेलो, यो दाइले चिन्छ, यो दाइले चिन्दैन? चिन्छ नि।
चिन्छ चिन्छ होला।
मलाई चिनाउनु त नचिने नि।
हजुरको नाम के अरे?
मेरो नाम रविन्द्र।
रविन्द्र छैन किन दिनुहुने फ्रीमा?
रविन्द्र।
फ्रीमा दिने भए चाहिँ म लिन्छु।
ठिकै छ।
हाम्रो त आँखै चस्मा भन्दा खतरा छ।
पोखरामा होइन टुरिस्टहरू यति बढेको छ। बन्जीमा गयो बन्जी प्याक, यहाँ पनि त्यस्तै प्याक, मुस्ताङमा पनि त्यस्तै प्याक।
धेरै नै टुरिस्टहरू आउन थालिसक्यो क्या अहिले चाहिँ यतातिर यतातिर। ऊ उड्यो उड्यो।
यसलाई चाहिँ हार्नेस भन्छ, यहाँ सेफ्टी लक्सहरू हुन्छ, चाहिँ केही नै होल्ड गर्ने होइन है।
हजुर हजुर,
यसलाई स्कुल ब्याग जसरी बुझ्नुपर्छ है। मोसन सिकनेस त छैन नि?
अब रेडी, एक्साइटेड छु म, त्यही हो, एक्साइटेड छु म।
बाबु हरि भाइ
हजुर, ready,
हल्का हल्का
we are ready to take off. Excited बस्नु अब।
पखाउनु भयो। हल्का अगाडि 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 अगाडि।
फाइनली हामी उडिसक्यो।
रमाइलो हुँदो रहेछ।
एकदम।
हल्लिरहेको हुन्छ है, it's part of flying है।
हजुर
अब एक्सट्रिम रमाइलो गर्नुपर्छ।
हजुर,
भ्लग गर्नु लागेको कति भयो?
मैले भ्लग गर्न लागेको 2 इयर्स जति।
मैले अरूकै भ्लगमा देखेको थिएँ कि है। डर लाग्दो रहेछ,
अनि
डर लाग्दो रहेछ कि रमाइलो हुँदो रहेछ।
दुइटै डर पनि एकदम रमाइलो।
हाइटमा आएको फिल भएछ,
अँ
डर त लाग्दैन
छैन। कस्तो नोइज केही नसुनिरा।
नोइ चाहिँ केही सुनेन। क्यामेरा तल छ नि।
हजुर, नोइज कानै टुम्बो भयो मेरो त।
यो हाम्रो दुईवटा हात नै कन्ट्रोल लाइन हो क्या। अब सपोज मलाई राइट जान छ भने मैले जेन्टल्ली राइट पुल गर्नु पऱ्यो।
हजुर हजुर
अब पुल गरेर राइट अझै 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 टर्न भयो नि है।
हजुर हजुर
अब के आफूलाई चाहिएको डाइरेक्सन पाएपछि चाहिँ हामीले फेरि छोड्ने हो क्या।
हजुर
ल दुइटै तान तल, तान तान तान, अब छोड, फेरि माथि, ए तान तान तान, फेरि अब छोड। यसलाई चाहिँ पिच कन्ट्रोल भन्छ।
हजुर,
तान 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 तान, wait wait wait, okay release. फेरि pull pull pull, wait wait wait, अब रिलिज। ए अब right, more more more, okay release the right, right, gentle right, gentle right, ready.
Ready.
Thank you so much दाई, एकदमै रमाइलो भयो। डर पनि लाग्थ्यो एकछिन एकछिन। हजुर।
डराउने गरेको अन्त।
जे भयो भने एकदमै रमाइलो भयो। My God, मेरो आवाजै निस्किरहेको छैन क्या, के भन्ने के भन्ने। बस्छु एकछिन यहाँ पहिला।
माथि।
भाइ पनि झऱ्यो। कस्तो भयो?
एकदम मजा आयो त्यो। हामी त 1900 प्लस गएको, 1900 होइन 1600 प्लस, 1700, 1900 गयो होला।
हो र।
मजा आयो दिदी, धन्यवाद अगेन। 600 भन्दा चाहिँ माथि 1900तिर गएर अनि हजुरलाई फेरि पनि म हजुरलाई धन्यवाद भन्न चाहन्छु र एकदम मजा मजा आयो। या म त यस्तो मजा आयो नि, तर thank you यार दिदी, यो दिदी एकदम गुड छ। सब्सक्राइब निसा।
सो हामी चाहिँ यहाँबाट अब निस्किन लागेको, सामानहरू बोकेर। मेरो चार्जर बिग्रेर ढुस भइहालेछ। के गर्नु ला,
नभुल
यस्तो चर्को घाम लागिरहेको नि गाइस, मर्नु भइरहेछ यहाँ चाहिँ। भमिट आयो क्या मलाई।
ल अब दिदीको मेरो चाहिँ बिदाई हुने बेला छ। अब दिदी मजाले जानु, अब के गर्नुहुन्छ?
बाई।
बाई बाई दिदी, ल मजाले जानु। अब मजाले जानु चाहिँ अब हामी पनि मजाले जान्छ।
राम्रोसँग जाऊ Pawan.
बाई।
Back to home after 3 days. अन्तखेरि म चाहिँ घर आइसकेँ, पवन र दाई चाहिँ गइसक्नु भयो। अनि म चाहिँ मेरो भ्लग यहीँ एन्ड गर्छु। घर आउँदा त क्या खुसी लागिरहेछ, तर मेरो अनुहारको हालत हेर्नु त, डार्क सर्कल बढेर। त्यही हो, अर्को भ्लगमा भेटौँला। आजको लागि चाहिँ यति नै। म चाहिँ यो भ्लग अगाडि हाल्छु मुस्ताङको भन्दा, किनभने मुस्ताङको भ्लग चाहिँ पवनको फोनमा छ फुटेजहरू, त्यही भएर। बाई बाई गाइस, अर्को भ्लगमा भेटौँला। अर्को भ्लग नआउन्जेल बाई बाई, पिस।